नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा सोमबार थप 7 जनामा कोरोना संक्रमण पुष्टि। बाँकेमा मात्रै संक्रमितको संख्या 196 पुग्यो। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 ठुरियामा गाडी दुर्घटनामा परी 12 जनाको मृत्यु। सोमबार एकै दिन नेपालमा 226 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या 1798 पुग्यो। दरबार हत्याकाण्डको 19 वर्ष पूरा। ललितपुरमा पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण। र एन्फा अध्यक्ष शेर्पालाई कारबाही माग गर्दै 4 जिल्ला अध्यक्षले दिए निवेदन। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमा कोरोनाकै प्रसंग। सरकारले गरेको लकडाउन 70औं दिनमा पनि जारी रहेको छ। लकडाउनका कारण देशैभरको जनजीवन कष्टकर भइरहेको छ। लकडाउनका कारण देशैभरको जनजीवन कष्टकर भइरहे तापनि कोरोना संक्रमणबाट कमी रहोस् भन्ने उद्देश्यले सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन देशैभर लागू गरेको हो। पटक पटक थप गर्दै जारी गरेको लकडाउनलाई जेठ महिनाको 32 गतेसम्मका लागि पुर्याइएको छ। लकडाउनमा अत्यावश्यक सेवाका सवारी साधन पास भएका सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। सरकारले पछिल्लो पटक थपेको लकडाउनको समय जेठ महिनाको 20 गते मंगलबार सकिँदैछ। सुरुमा एक साताका लागि गरेको लकडाउन पटक पटक थपिँदै अहिले आठौं पटक जेठ महिनाको 32 गतेसम्मका लागि समय लम्ब्याइएको हो। पछिल्लो पटक संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान पनि नपाइने नियम लागू गरिएको छ। केही अत्याधुनिक सेवा, संचार, स्वास्थ्य, बैंकिङ लगायतका उद्योग धन्दाहरू, कल कारखानाहरू सञ्चालन गर्ने सरकारले निर्णय गरे तापनि पुनः संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि उक्त क्षेत्रलाई पनि कडाई गरिएको बताइएको छ। लकडाउनका कारण देशैभरका नागरिक अत्यन्त कष्टकर जीवन बिताउन बाध्य भएका छन्। यद्यपि नेपालभर पछिल्लो अवस्थामा विभिन्न जिल्लामा कोरोना भाइरसका संक्रमितको संख्यामा वृद्धि हुँदै भने गइरहेको छ। कोरोना अपडेट अब बाँके। बाँकेमा सोमबार 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डुडुवा गाउँपालिकाका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको PCR परीक्षणमा डुडुवाका 17 देखि 35 वर्षसम्मका पुरुषमा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। सबै संक्रमित भारतबाट आएर क्वारेन्टाइनमा बसेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमितको संख्या 196 पुगेको छ। यीमध्ये 28 जना भने निको भएर घर फर्किसकेका छन्। एकजनाको बाँकेमा कोरोनाबाटै मृत्यु भइसकेको छ। कोभिड-19 कोरोना भाइरस सेम्पल कलेक्सनमा रहेका ल्याब टेक्निसियन र सहायक ल्याब टेक्निसियनका सहयोगीलाई नेपालगञ्जमा प्रशिक्षण दिइएको छ। शंकास्पद बिरामी, उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ, पहिलो चरणमा गरिने RDT sample collection र जाँच गर्ने कार्य सहज बनाउनका लागि जिल्ला सेवा प्राविधिक र प्रादायकहरूलाई तालिम दिएको हो। स्वास्थ्य मन्त्रालयका सुलभ आचार्य र भेरी अस्पतालका सन्दीप पोखरेलले प्रशिक्षण दिएका हुन्। बाँकेका 8 पालिकाका स्वास्थ्यसँग सम्बन्धित आबद्ध भएका कोभिड-19 स्याम्पल कलेक्सनमा रहेका ल्याब सेवा प्रदायकलाई तालिम प्रदान गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालय बाँके, भेरी अस्पताल र आड्रा नेपालको समन्वय तथा सहकार्यमा गरिएको तालिमसँगै जिल्लामा कोरोनाको स्याम्पल कलेक्सन गर्न सक्ने दक्ष जनशक्तिको संख्या अब 30 पुगेको छ। स्वास्थ्य कार्यालय बाँकेका कोभिड-19 फोकल पर्सन नरेश श्रेष्ठका अनुसार बाँकेमा अब कोभिड-19 कोरोना भाइरसको स्याम्पल कलेक्सन गर्न सक्ने दक्ष वृद्धि भएको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 ठुरियामा भएको गाडी दुर्घटनामा परेर 12 जनाको ज्यान गएको छ। भारतको रूपैडिया नाका हुँदै नेपाल प्रवेश गरेका ती नेपाली नागरिकहरू नेपालगञ्जबाट सल्यानतर्फ जाँदै गरेको ना 5 ख 5995 नम्बरको गाडी रोकिराखेको बा 4 ख 9064 नम्बरको ट्रकमा ठोकिएर दुर्घटना हुँदा 11 जनाको घटनास्थलमै र 1 जनाको भेरी अस्पताल नेपालगञ्जमा उपचारको क्रममा मृत्यु भएको बाँके प्रहरीले जनाएको छ। बाँके प्रहरीका अनुसार बाँकी 21 जनाको भेरी अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। बस दुर्घटनाका ज्यान गुमाउनेहरूमा शनाखत पनि भइसकेको छ। मृतकहरूमा बुद्धिराम विक, भीमबहादुर विक, दिलबहादुर विक, नरेन्द्र विक, मोहन चन्द्र विक, रामबहादुर पुन, पूर्णबहादुर पुन, सीता पुन, दानबहादुर खड्का, पवन भण्डारी र रितेश खड्काको पहिचान भएको छ भने एकजनाको नाम समेत खुल्न सकेको छैन। दुर्घटनामा घाइते हुनेहरूमा दाङका 6 जना, सल्यानका 9 जना र रोल्पाका 6 जना रहेको बाँके प्रहरीले बताएको छ। आइतबार राति 12:15 बजेतिर रोकिराखेको बा 4 ख 9064 नम्बरको ट्रकमा ठोकिँदा उक्त दुर्घटना भएको बाँके प्रहरीले जनाएको छ। मृतक सबैको शव भेरी अस्पतालमा राखिएको छ। सोमबार एकै दिन नेपालमा 226 जनामा कोरोना संक्रमण पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। तपाई बागेश्वरी टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी समाचारमा छौं। अब बाँकी समाचार। कोरोना प्रकरण। कोरोना महामारी नेपालमा पनि अत्यधिक रूपमा वृद्धि हुँदै गइरहेको छ। कोरोना भाइरसका संक्रमित बिरामीको संख्या दिनानुदिन बढ्दै गएको छ। सोमबार एकै दिन नेपालमा 226 जना कोरोना संक्रमित पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको जाँचका आधारमा 226 जना नयाँ कोरोना संक्रमित फेला परेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। संक्रमितमा 213 जना पुरुष र 13 जना महिला रहेका छन्। नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 1798 पुगेको छ, जसमध्ये 221 जना उपचारपछि डिस्चार्ज भई घर फर्केका छन्। नेपालमा कोरोना संक्रमणका कारण 8 जनाको ज्यान गइसकेको छ। सोमबार डोटीमा पनि संक्रमित थपिएसँगै संक्रमित जिल्लाको संख्या 59 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकासले जानकारी दिएका छन्।
व्यक्तिहरूको संख्या थप भएको 226 रहेको छ, जसमध्ये 213 जना पुरुष र 13 जना महिलाहरू हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेशको जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 2 जना, झापा बाह्रदशीका 32 र 46 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी पोखराको प्रयोगशालामा प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा नवलपरासी पूर्व कावासोतीका 2 जना 22 र 36 वर्षीय पुरुष, त्यसैगरी नवलपरासी पूर्वकै बिना त्रिवेणीका 1 जना 14 वर्षीय बालक हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 43 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेख जिल्ला नारायण नगरपालिकाका 9 जना 17 देखि 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यस्तै गरी दैलेखकै सिमाडाका 2 जना 24 र
कोरोनाको आशंकामा गएको 24 घण्टामा 2310 जनाको पीसीआरबाट नमुना परीक्षण भएको छ। नेपालमा हालसम्म 1,85,660 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 71,903 जनाको पीसीआर र 1,13,757 जनाको आरडीटीबाट परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। अब अर्को प्रसंग। पूर्व राजा वीरेन्द्र शाह सहित 10 जनाको ज्यान जाने गरी रहस्यमय ढंगबाट दरबार हत्याकाण्ड भएको सोमबार 19 वर्ष पुगेको छ। विक्रमसम्म 2058 साल जेठ महिनाको 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड अझै पनि रहस्यमय नै बन्दै गएको छ। नेपालको इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाको रूपमा लिएको यस हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन तथा युवरागी श्रुति लगायतको हत्या भएको थियो। नागरिकले ऐतिहासिक कालो दिनको रूपमा लिँदै आएको यो दिनमा सरकारी स्तरबाट कुनै कार्यक्रम नगरिए तापनि विभिन्न संघ संस्थाले भने श्रद्धाञ्जली अर्पण गर्दै आएका छन्। योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदले लकडाउनकै बीच ललितपुरको जावलाखेलमा रहेको पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण तथा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको छ। हत्याकाण्डबारे तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ राणाभाट सहितको छानबिन समिति बनाइएको थियो। उक्त समितिले युवराज दिपेन्द्र शाहले आफ्नै परिवारमाथि गोली चलाएको र आफूले पनि गोली हानेर आत्महत्या गरेको रिपोर्ट सार्वजनिक गरेको भए तापनि यसलाई धेरैले अहिलेसम्म विश्वास भने गर्न सकेका छैनन्। नेपाली कंग्रेस प्रमुख प्रतिपक्षी दलले रुकुम पश्चिमको घटनालाई लिएर दलित सांसदको नेतृत्वमा संसदीय समिति गठनको माग गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठक सुरु हुन साथ नेपाली कंग्रेसका सांसदले उठेर बोल्ने समय माग गरेका थिए। कंग्रेसका सांसद मानबहादुर विश्वकर्माले पार्टी संसदीय समितिको गठन गर्न माग गरेको बताउँदै दलित सांसदको नेतृत्वमा तत्काल संसदीय समिति छानबिन गठनको माग गरेका छन्। उनले समिति गठन नभए कडा कदम चाल्न बाध्य हुने चेतावनी पनि दिएका छन्। सांसद विश्वकर्माले गृहमन्त्रीले गठन गरेको छानबिन समितिले न्याय दिन नसक्ने दावी गर्दै उक्त समितिलाई मान्यता पनि नदिन आग्रह गरेका छन्।
ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनीहरूको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्य हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो।
बैठकको शून्य समयमा नेपाली कंग्रेसका नेता सांसद गगन कुमार थापाले संविधानमा दलितको हकको प्रश्न व्यवस्था भए तापनि रुकुम पश्चिमको घटनाले नेपालीको अनुहारमा कालो पोतेको बताएका छन्। गत जेठ 10 गते रुकुम पश्चिम चौरजहारी वडा नम्बर 8 मल्ल थरकी युवतीसँग प्रेम विवाह गर्न गएका जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 का 21 वर्षीय नवराज विक सहित 19 जनाको समूह लिएर चौरजहारी पुगेका थिए। त्यसबेला केटी लाने पक्ष र केटी पक्ष बीच झडप भएको थियो। घटनामा 6 जनाको मृत्यु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतासँग सम्बन्धित बजेट र कार्यक्रम संसदले अनुमोदन गरेपछि मात्रै कार्यान्वयनमा जाने प्रश्न गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 77-78 को बजेटमा सांसदले उठाएका विषयमाथि प्रश्न पर्दै मन्त्री डाक्टर खतिवड़ाले यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 6 गते प्रश्न पारिसकेकोले सोही अनुसार हुने बताएका छन्। डाक्टर खतिवड़ाले स्वदेशी आवश्यकता, राष्ट्रिय प्राथमिकता र हितलाई ध्यानमा राखेर वैदेशिक सहायता नीति अनुसार वैदेशिक सहयोग लिई कार्यान्वयन गरिने समेत प्रश्न पारेका छन्। उनले कोभिड-19 को संक्रमणका कारण विश्व अर्थतन्त्र नै संकटमा परेकोले अब क्रमशः आर्थिक क्रियाकलाप सुरु गर्दै जनजीवनलाई क्रमशः गतिशील बनाइने र कोरोना रोकथाम र नियन्त्रणमा बजेट विनियोजन र बजेट अपुग भए पश्चात पनि रकमान्तर गर्न सकिने बताएका छन्। रोग र भोगबाट बची छिमेकी मुलुकको अनुभवसँगै क्रमशः आर्थिक क्रियाकलाप सञ्चालन गर्दै जाने औसत आर्थिक वृद्धि दर पनि हासिल गर्न सकिने उनको भनाइरहेको छ।
नहुने रकम आगामी आर्थिक वर्षमा सङ्घ र प्रदेशले खर्च गर्न सक्ने हुनाले त्यहाँ ठुलो रकम आगामी आर्थिक वर्षको लागि पनि रहन्छ। त्यसो हुँदाखेरि हामीले अहिले दिएको स्रोत र अहिले चाहिँ तल निक्षेपण भएको स्रोतलाई खर्च गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुन्छ। त्यसतर्फ मैले मान्य सदस्यज्यूहरूलाई सम्मानीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहेँ। त्यसपछि एउटा प्रसङ्ग उठाउनु भएको छ मान्य सदस्यज्यूहरूले तराई मधेसको बजेटको सन्दर्भमा। मेरो अनुरोध छ, अहिले वित्त आयोगले दिएको जुन सूत्र छ त्यसमा विकासका मापदण्डहरू, खास गरी मानव विकास सूचकाङ्क, विकासको अवस्था, दुर्गमताको अवस्था, यी यावत कुराहरूलाई ध्यानमा राखेर त्यो वित्त आयोगले सूत्र दिएको छ। त्यसको आधारबाट उपलब्ध भएको स्रोतलाई अर्थ मन्त्रालयले बाँड्ने हो। त्यो सूत्रमा समस्या छ, हामी छलफल गरौँ। तर
बैठकमा मन्त्री खतिवड़ाले विनियोजन विधेयक 2077, राष्ट्र ऋण उठाउने विधेयक 2077, ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 पनि पेश गरेका थिए। सत्तारूढ दलका सांसदहरूले आर्थिक वर्ष 77-78 को बजेटको समर्थन गरेका छन् भने विपक्षी दलका सांसदहरूले अहिलेको अवस्थामा बजेट उत्कृष्ट नभएको बताएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा नेकपाका सुमनराज प्याकुरेलले कोभिड-19 रोकथाम, वृद्ध भत्तालाई निरन्तरता, उद्योग सञ्चालन, सहकारी खेती लगायतका कुरामा जोड दिएका कारण बजेट उत्कृष्ट भएको बताएका छन्। सरकारले प्रस्तुत गरेको बजेटले वैदेशिक रोजगारीमा गएका युवालाई स्वदेशमै रोजगारीका लागि सहयोग पुर्याएको उनको भनाइरहेको छ। यसैगरी तराई मधेसलाई पनि बजेटले राम्रोसँग सम्बोधन गरेको उनले बताएका छन्। कंग्रेसका रमेश जङ रायमाझीले गत वर्षको बजेट फ्रिज भएकोले बजेट कार्यान्वयन गर्ने निकायलाई सक्रिय बनाउनु पर्ने कुरामा जोड दिएका छन्।
अग्रिम मूल्य निर्धारण, बजारीकरणको व्यवस्था, एक स्थानीय तहमा एक उत्पादन पकेटको कुरो, घुम्ती सबभन्दा कुरो यो घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण र बिउ मल लगायत कृषि सामग्रीको चाहिँ सिफारिस गर्ने, जुन ठाउँबाट म बिउ किनेको ठाउँबाट त्यो बिल पेश गर्दाखेरि आजारी ठाउँबाट बिल पेश गरेपछि त्यसको मूल्य फिर्ता पाउने, सबै स्थानीय तहमा कृषि र पशु सेवाको प्राविधिकको व्यवस्था, भूमि बैङ्कको र चक्लाबन्दीको र सहकारी खेतीमा जोड, यस्ता प्रोग्रामहरू जुन ल्याएको छ त्यस्तै बजेट विनियोजन गरिएको छ।
खर्च गरिसक्यौँ। अब हामीसँग 600-700 किट मात्र बाँकी छ र पारीबाट हाम्रो नेपाली अन्य मुलुकबाट आउने क्रम जारी छ। तिनको PCR check गर्नुपर्ने अवस्था छ। तिनको PCR गर्नलाई सरकारले तत्काल PCRहरू मगाउनु पर्थ्यो। अहिलेसम्म 3 महिना भयो सरकार सुतेर बसिरहेको छ, निन्द्रामा छ सरकार। यस्तो हिसाबले अहिले 6 अरब रुपियाँ चाहिँ उसको लागि PCR check गर्नु भनेर सरकारले पैसा छुट्याएको देखिन्छ।
बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व धेरै उठ्न सक्दैन भनेकै कारणले चालु वर्षको अनुमानमा पनि 10% न्यून अनुमान गरेको बताएका छन्।
जनस्वास्थ्यसँग मात्रै सम्बन्धित विषयमा लगानी गर्नु छ, उनीहरूले 10% त भन्छन् नै, तर हामीले स्वास्थ्यसँग जोडिएका धेरै कुराहरू, शिक्षासँग जोडिएका धेरै पूर्वाधारका कामहरू गर्नु छ। स्वास्थ्य चौकी बनेको छ खोल्सापारी, बर्खामा पानी आउँछ, कलभर्ट छैन, तपाईँले सेवा लिन पाउनुहुन्न, त्यो कलभर्ट बनाउनु पर्यो कि परेन? स्वास्थ्य संस्था बनेको छ, बिजुली छैन, सानोतिनो स्वास्थ्य उपचारको काम गर्न एउटा फ्रिज चलाउन सकिँदैन, विद्युतीकरण गर्नु पर्यो कि परेन? यी यावत कुराहरूलाई पनि राज्यले समग्रमा ध्यान दिनुपर्छ। त्यस बीचमा पनि स्वास्थ्य क्षेत्रको बजेट 3 वर्षमा 2.5%बाट 6.1% पुगेको छ, अझै पनि पुगेको छैन।
राष्ट्रिय सभाको अर्को बैठक मंगलबार बिहान 11 बजेका लागि बोलाइएको छ। केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जोगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 प्रतिनिधि सभामा प्रस्तुत भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा कानून, न्याय तथा संसदीय मामला मन्त्री शिवमाया तुम्बाहाम्फेले उक्त विधेयक पेश गरेकी हुन्।
त्यसअघि उनले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव बैठकमा पेश गरेकी थिइन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानून मन्त्री डाक्टर तुम्बा हम्फेले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वका कार्यान्वयनका सम्बन्धमा बनेका काम, कर्तव्य र उपलब्धि सहितको नेपाल सरकारको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन पेश गरेकी थिइन्। यस्तै महिला तथा सामाजिक समितिका सभापति निरु देवी पालले महिला तथा सामाजिक समितिको वार्षिक प्रतिवेदन 2077 पेश गरेकी थिइन्। रुकुम पश्चिमको चौरजहारीमा भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै र दोषीलाई कडा भन्दा कडा कारबाहीको माग गर्दै सोमबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। नेपाल दलित संघ काठमाडौँ जिल्ला कार्य समिति लगायत विभिन्न संघ संस्थाको आयोजनामा घटनाको सत्य तथ्य छानबिनको माग गर्दै काठमाडौँमा सोमबार प्रदर्शन भएको हो। जातीय छुवाछुतकै कारण घटना भएकोले पीडकलाई तत्काल सजायको माग गर्दै प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। सरकारले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही नगरे कडा भन्दा कडा आन्दोलनमा उत्रने समेत उनले बताएका छन्। संघले सोमबार जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। प्रदर्शनमा सहभागीले गृहमन्त्रीको राजीनामाको माग पनि गरेका छन्। रुकुम घटनामा जाजरकोटका नवराज विक सहित 6 जनाको मृत्यु भइसकेको छ। विनियोजन विधेयक 2077 प्रतिनिधि सभामा स्वीकृत भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा प्रस्तुत गरेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको हो। विधेयक स्वीकृत हुनु पूर्व विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले कोरोना नियन्त्रण र त्यसबाट प्रभावित भएका नागरिकको सुरक्षामा ध्यान दिनुपर्ने लगायतका कुरामा जोड दिएका थिए। अब अन्तमा खेलकुद। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कारबाहीको माग गर्दै 4 जिल्ला फुटबल संघका अध्यक्षले प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई निवेदन दिएका छन्। एन्फा अध्यक्ष शेर्पाले एक अनलाइन सञ्चार माध्यमलाई दिएको भिडियो अन्तर्वार्तामा नेपालको कानून अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा, एसियाली फुटबल महासंघ एएफसी र एन्फाको समेत विधान विपरीत अभिव्यक्ति दिएको भन्दै काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङ जिल्ला फुटबल संघले का अध्यक्षले कारबाहीको माग गरेका हुन्। 4 जिल्ला फुटबल संघका अध्यक्षले शेर्पालाई कारबाहीको माग गर्दै युवा तथा खेलकुद मन्त्रालयमा समेत उजुरी दिएका छन्। उक्त निवेदन राष्ट्रिय खेलकुद परिषदलाई समेत बोधार्थ दिएको छ। यी 4 जिल्ला फुटबल संघले यसअघि पनि एन्फा नेतृत्वको निरन्तर विरोध गर्दै आएका छन्। ललितपुर जिल्ला अध्यक्ष पुरुषोत्तम थापाले एन्फा दिवसमा भाइबर भिडियो च्याटमा फुटबल संघ र पदाधिकारीमाथि नकारात्मक टिप्पणी गरेको भन्दै एन्फाले अस्थायी निलम्बनको कारबाही गरेको थियो। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा सोमबार थप जनामा 7 जनामा कोरोना संक्रमण पुष्टि। बाँकेमा कोरोना संक्रमितको संख्या अब 196। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 ठुरियामा गाडी दुर्घटनामा परी 12 जनाको ज्यान गयो। नेपालमा सोमबार एकै दिन 226 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या अब 1798 जना। दरबार हत्याकाण्डको 19 वर्ष पूरा। ललितपुरमा पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण। र एन्फा अध्यक्ष शेर्पालाई कारबाहीको माग गर्दै 4 जिल्ला अध्यक्षले दिए निवेदन। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। कोरोना महामारीको यो प्रकोपबाट तपाईँ पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। हवस् त, नमस्कार।